प्रगतिको बाटोमा यदि हामी अगाडितिर बढिरहेका छौँ भने, यदि हामीहरूको बदनामी भएन भने नि हामीहरूले जुन पुग्ने जुन मन्जिल जुन हुन्छ नि, त्यो मन्जिल यतिकै बेवफा सनम भइहाल्छन् है। त्यसकारण बदनामी हुनु हाम्रो प्रगतिको बाटो खुल्नु हो है। एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 120 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा 60 जनाले क्रिकेट खेल मन पराएको र 55 जनाले बास्केटबल खेल मन पराएको र 20 जनाले दुवै खेलमध्ये कुनै पनि मन नपराएको पाइयो। यदि सी र बीले क्रमशः क्रिकेट र बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने number of B union C को गणनात्मकता कति हो लेख्नु होस् है। क्रिकेट मात्र मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस् र माथिको जानकारीलाई भेन चित्रमा के गर्नु छन्, प्रस्तुत गर्नु छन् है। क्रिकेट र बास्केटबल दुवै खेल मन पराउने र यी दुवै बाहेक अन्य खेल मन पराउने विद्यार्थीहरूको संख्या बीच के गर्नु छन्, तुलना गर्नु छन्। यो छ हाम्रो प्रश्न। त पहिला यहाँनिर बुझ्नु पर्यो जम्मा विद्यार्थी संख्या। त जम्मा विद्यार्थी संख्याको अर्थ हुन्छ नम्बर अफ you. त नम्बर अफ you बराबर यहाँनिर कति लेख्ने, 120। यही जम्मा विद्यार्थी संख्याबाट क्रिकेट, सीले क्रिकेट मन पराउने विद्यार्थीहरूको समूह जनाउँछन् है। त नम्बर अफ सी बुझ्नु होला, यानि 120 जनाबाट कतिजना विद्यार्थीहरूले क्रिकेट मन पराइरहेका छन्, 60 जना। त्यसै गरी बास्केटबललाई बीले जनाइएको छन्, यानि बास्केटबल मन पराउने कतिजना रहेका छन्, 55 जना। अब जुनसुकै ठाउँमा 2 जना 4 जना दिन लगुवाबा हुन्छ, त्यो दिन लगुवाबालाई कुनै पनि कुरो मन पर्दैन, यानि न उसलाई क्रिकेट मन पर्छ न उसलाई बास्केटबल मन छ। त्यो कतिजना रहेका छन्, 20 जना। त्यसलाई यसरी लेख्नु होला, सी युनियन बी को कम्प्लिमेन्ट बराबर यो कति, 20। अब आउनुहोस् प्रश्न नम्बर ए मा। सी को मतलब क्रिकेट, बी को मतलब यहाँनिर के बुझ्नु होला, बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने number of B union C को कम्प्लिमेन्टको गणनात्मकता। त बी युनियन सी को कम्प्लिमेन्टको मतलब यो सी युनियन बी को कम्प्लिमेन्ट कतिजना रहेका छन्, 20। यसको एन्सर यही भयो। माथिको जानकारीलाई के गर्नु होला, भेन चित्रमा देखाउनु होला। अब यहाँनिर एउटा क्रिकेट मन पराउने र अर्को के मन पराउने, बास्केटबल मन पराउने है। त यहाँनिर हेर्नु त क्रिकेट मन पराउने कतिजना रहेका छन्, बेचारा 60 जना। बास्केटबल मन पराउने कतिजना, 55 जना। र यो कुनै पनि खेल मन नपराउने number of C union B को कम्प्लिमेन्ट बराबर कतिजना रहेका छ, 20 जना है। त्यसपछि जम्मा विद्यार्थी संख्या कतिजना, 120 जना। अब यसमा हेर्नु त दुवै खेल मन पराउने विद्यार्थी संख्या रहेको छ, छैन। यहाँनिर के गर्नुहोस्, यक्स मानिदिनुहोस्। अब यक्स मान्यो भने यो 60बाट यक्स घटाइदिनुहोस् र यो 55बाट के गर्नुहोस्, यक्स घटाउनुहोस्। हाम्रो यो भेन डायग्राम रेडी भइसक्यो, एकदमै सिम्पल। जति हामी गाह्रो मान्छौँ त्यति गाह्रो नमान्नुहोस् र यतातिर ध्यान दियो भने हामी सजिलै के गर्न सक्छौँ, सिक्न सक्छौँ। अब आउनुहोस् प्रश्न नम्बर यो सीमा। प्रश्न नम्बर सीमा के भनेको छन्, क्रिकेट मात्र मन पराउने। त क्रिकेट मात्र मन पराउनुको मतलब यति पार्ट हो। त पहिला यहाँ दुवै खेल मन पराउने विद्यार्थीको संख्या हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। त निकाल्ने कसरी, त यहाँनिर लेख्नुहोस् भेन चित्रबाट। केबाट, भेन चित्रबाट है। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, जे गर्नुहोस्, तर के गर्नुहोस्, राम्रो बनेर के गर्नुहोस्, देखाउनुहोस्। यो पार्ट, यो पार्ट, यो पार्ट र यो कम्प्लिमेन्ट, यो टोटल जोड्दै भने के को बराबर हुन्छ, यू को बराबर। त यहाँनिर लेख्नु होला नम्बर अफ you को बराबर। यो पार्टको मतलब हुन्छ number of only in C. बेचारा यो बीचवाला पार्टको अर्थ हुन्छ दुईटैको साझा। त्यसपछि प्लस यो पार्टको मतलब हुन्छ number of only in B. त्यसपछि यो पार्टको मतलब हुन्छ यो कम्प्लिमेन्ट। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। सबै मान यसमा के गर्नुहोस्, पुट गर्नुहोस्। नम्बर अफ you को मान यहाँनिर कति हो, 120। यहाँनिर के गर्नुहोस्, 120 राख्नुहोस्। Number of only in C, त number of only in C को मतलब यति 60 minus x. Number of C intersection B को मतलब यो part x. Number of only in B को मतलब यो 55 माइनस यो कति, यक्स। अब बेचारा यो कम्प्लिमेन्टको मान कति रहेको छ, 20। अब के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। मान बराबर विपरीत साइन, यो बेचारा दुवैलाई के गर्नुहोस्, क्यान्सल गरिदिनुहोस्, दर्द पीडा नमानिकन है। सबलाई जोडिदिनुहोस्। 60मा 55 जोडिदियो भने कति हुन्छन्, 115 होइन। 115मा यो 20 जोडिदियो भने कति हुन्छ, 135। गुड। 135 माइनस यो कति, यक्स। दुवैलाई के गर्नुहोस्, साइड चेन्ज गर्नुहोस्। यसलाई यता चेन्ज, माइनस छ भने यो के भयो, प्लस 135। यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्ने, माइनस। यानि यो यक्स, यक्सको मतलब यो दुवैको के हो, साझा हो। 135बाट 120 घटाइदिनुहोस्, यानि दुवै खेल मन पराउने कतिजना रहेका छन्, 15 जना रहेका छन् भने प्रश्नले के भनेको छन्? क्रिकेट मात्र मन पराउने। यहाँनिर निकाल्नुहोस्, क्रिकेट मात्र मन पराउने है, क्रिकेट मात्र मन पराउने। Number of only in C, number of only in C को मतलब 60 माइनस यो कति? यक्स। 60 माइनस यक्सको मान यहाँनिर कति राखिदिनुहोस्? 15। घटाइदिनुहोस्, कति हुन्छन्? 45। यानि क्रिकेट मात्र मन पराउने विद्यार्थी संख्या कतिजना रहेका छन्? 45 जना। अब आउनुहोस् डी नम्बरमा। डी नम्बर प्रश्न पहिला बुझ्नुहोस् है। यहाँनिर भनेको छन् क्रिकेट र बास्केटबल दुवै खेल मन पराउने र यी दुई बाहेक अन्य खेल मन पराउनुको मतलब यो खेल मन नपराउने। त यहाँनिर हेर्नु त, क्रिकेट र बास्केटबल मन पराउनुको मतलब दुवै खेल मन पराउने, त्यसपछि अन्यको मतलब यहाँनिर तुलना भनेको छ, यहाँनिर अनुपात लेख्नुहोस्। अन्यको मतलब यसको के बुझ्नु होला? बेचाराको कम्प्लिमेन्ट बुझ्नुहोस् है। सी इन्टरसेक्सन बी को मान यहाँनिर कति हो? 15। यो कम्प्लिमेन्टको मतलब यहाँनिर हेर्नुहोस् त कति हो? 20। यसलाई यसरी लेखिहाल्नुहोस्, 15 बाई कति? 20। यसको मतलब यहाँनिर हामी कति बुझ्छौँ? 5 गुणा 3, 5 गुणा यो कति? 4। यो 5 5 क्यान्सल हुन्छन्, यानि 3 is to कति? यही हो यसको यो कम्पेयर है। दर्द पीडा दुख सबै के गर्नुहोस्? बिर्सिनुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्, मुस्कुराएर गुनगुनाएर र हामी आफ्नो करियर के गर्न सक्छौँ? आरामले हामी बनाउन सक्छौँ है। जब हामी अगाडि बढ्न प्रयास गर्छौँ तब केही यस्तो व्यक्तिहरू हुन्छन्, त्यसले हाम्रो खुट्टा तान्न प्रयास गर्छन्। उसले जति ताने पनि हामी अगाडि बढ्न प्रयास गर्नुहोस्, त्यसले विफल हुन्छन्, हामी सफलता प्राप्त गर्नेछौँ है। सङ्घर्ष नै जीवन हो है। विजयले रमेशसँग 2 वर्षका लागि वार्षिक 10% साधारण ब्याज दरले रु 60,000 सापटी लिएछन्। त्यति नै बेला सो रकम उति नै समयका लागि उही ब्याज दरमा वार्षिक चक्रीय ब्याज पाउने गरी लगानी गरेछन्। चक्रीय ब्याजलाई परिभाषित गर्नुहोस्। विजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज प्राप्त लगाउनुहोस्। विजयले रमेशलाई बुझाउनु पर्ने साबा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहन्छन् पत्ता लगाउनुहोस्। यो चक्रीय ब्याजसँग सम्बन्धित यो प्रश्न रहेको छन्, यो 2 नम्बरमा सोध्छन्। यहाँनिर हेर्नुहोस्, कति वर्षका लागि? 2 वर्षका लागि। 10% को मतलब ब्याज दर आर बराबर कति बुझ्नु होला? 10% बुझ्नु होला। यो 60,000लाई हामी प्रिन्सिपल बुझ्छौँ, मूलधन अथवा साबा पी बराबर यो कति दिएको छन्? 60,000 दिएको छन्। प्रश्न नम्बर एमा भनेको छन् चक्रीय ब्याजलाई परिभाषित गर्नु। सिम्पल भाषामा बुझ्ने, ब्याजको ब्याज जब हामी लिने गर्छौँ नि त्यो ब्याजलाई चक्रीय ब्याज भनिन्छ। कुन ब्याज? ब्याजको पनि हामी ब्याज लिने गर्छौँ। त्यसलाई यसरी मिलाएर लेखिहाल्नुहोस्, ब्याज साबामा निकाली अथवा ब्याज केमा निकाल्नु पर्यो? साबामा है। निकाली पुनः ब्याजलाई के गर्ने? सभामा गणना गर्ने। गणनाको मतलब जोड्ने। जोडिसकेपछि पुनः जुन हामी ब्याज निकाल्छौँ नि त्यो ब्याजलाई कुन ब्याज भनिन्छ? चक्रीय ब्याज है। ब्याज सभामा निकाली पुनः ब्याजलाई सभामा गणना गरी निकालिएको ब्याजलाई कुन ब्याज भनिन्छ? चक्रीय ब्याज। 1 नम्बर यो भयो। त्यसपछि बी नम्बरमा विजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज खालि के गर्नु छन्? पत्ता लगाउनु छन्। यो चक्रीय ब्याज निकाल्ने खालि सूत्र, यहाँबाट यो मूलधन निस्किँदैन, खालि ब्याज। यहाँनिर हेर्नुहोस् है, यसको प्रिन्सिपल कति दिएको छ? 60,000। 1 प्लस रेट यसको कति पर्सेन्ट? 10% बाई 100। टीको ठाउँमा कति राख्नुहोस्? 2, माइनस यो कति? 1। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। यो 1 हो प्लस हो, यो 10 छ भने 100मा 10 एड गरिदिनुहोस्, 110 बाई कति? 100 को पावर यो कति? 2, माइनस यो कति भयो? 1। यसले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। यसले डिभाइड गरिदियो भने कति भइहाल्छन्? 1.1 को यो के स्क्वायर माइनस यो कति? 1 भयो है। 1.1 को स्क्वायर गरिदियो भने 1 दशमलव यो कति हुन्छन्? 21, माइनस यो कति भयो? 1। यसलाई घटाइदिनुहोस् है बेचारा, घटाइदियो भने 0 दशमलव यो कति? 21। अब यहाँबाट के गर्नुहोस्? गुणन गर्नुहोस्। यानि 60,000लाई 0.21 मा गुणन गर्यो भने कति आउँछन्? 12,600। यसको एन्सर यही हो है। यहाँनिर भनेको थियो 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज, यो भयो यसको एन्सर। त्यसपछि सी नम्बरमा आउनुहोस्। अब त ब्याज यसको निकालिसके हामी कति? 12,600। कन्सेप्ट बुझ्नुहोस्। विजयले रमेशलाई बुझाउनु पर्ने साबा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहन्छन्?
त यहाँनिर हेर्नु त, विजयले रमेशसँग 2 वर्षका लागि कतिको दरमा? यसले त साधारण ब्याज दरमा। त पहिला यहाँनिर हेर्नुहोस्, यसको साधारण ब्याज निकाल्नुहोस् त। साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट कसको? विजयको है। P into T into R by कति भयो? 100। त पी को मतलब यो कति? 60,000। टी को मतलब कति? 2। रेट यसको कति हो? 10। बाई कति? 100। काटिदिनुहोस् दुईटा जिरो, 600 गुणा 10 दुना 20, 6 दुना 12। अब यहाँनिर हेर्नुहोस् त, उसले उसँग प्राप्त भएको त साधारण ब्याज त 12,000 न हो। त 12,000 कसले बुझाउने गर्छन्? यहाँनिर भनेको छन् विजयसँग कति रकम बाँकी रहन्छन्। त विजयले त रमेशले बुझाउनु पर्ने हो। त यहाँनिर हेर्नु त, विजयले 2 वर्षपछि चक्रीय ब्याज उसले कति प्राप्त गरेको? 12,600। त 12,600बाट त 12,000 उसले के गरिसकेको छ? बुझाइसकेको छ। बाँकी कति रहन्छ? 600। त यहाँनिर लेख्नु होला विजयसँग कति रकम बाँकी रहन्छ। यहाँ लेख्नुहोस् विजयसँग बाँकी रहेको रकम। त यो चक्रीय ब्याज यानि 12,600बाट यो साधारण ब्याजलाई के गर्नुहोस्? घटाइदिनुहोस्। बेचारा निस्केको जुन रकम जुन हुन्छ नि उसँग के रहन्छन्? बाँकी रहन्छन्। यही यसको एन्सर हो है। हाँस्नुहोस्, ध्यान दिनुहोस्, मेहनत गर्नुहोस्, त्यसपछि केही हामी के गर्न सक्छौँ? पक्कै बन्न सक्छौँ है। शान्त भएर के गर्नुहोस्? कुनै कार्य गर्नुहोस्। डिस्टर्ब गर्ने हामीहरूलाई धेरैजना हुन्छन्, तर त्यतातिर के गर्नुहोस्? ध्यान नदिकन के गर्नुहोस्? एक ठाउँमा बसेर आनन्दले आफ्नो कार्यक्षेत्रमा के गर्नुहोस्? ध्यान केन्द्रित गरेर के गर्नुहोस्? मेहनत गर्नुहोस्। त्यो मेहनत एक दिन प्रोफिटमा गएर के हुन्छन्? कन्भर्ट हुन्छन् है। एउटा फोटोकपी मेसिन रु 80,000मा खरिद गरियो। उक्त मेसिनको प्रयोगबाट मात्र 2 वर्षमा रु 30,000 आम्दानी भयो। यानि 30,000मा उसले कति कमाएको छन्? 2 वर्षमा उसले कति कमाएको छ? 30,000 है। मेसिनको मूल्यमा प्रति वर्ष, प्रति वर्षको मतलब वार्षिक 20% का दरले ह्रास आउँछ। 2 वर्षपछि उक्त मेसिन के गर्यो? बिक्री गर्यो। मेसिनको सुरुको मूल्यलाई भी जिरोले जनाउनु छन्, वार्षिक मिश्र ह्रास दरलाई आर प्रतिशत र टी वर्षपछि मेसिनको मूल्य भिटी भए भिटीलाई भी जिरो are प्रतिशत र टी को रूपमा के गर्नु छन्? व्यक्त गर्नु छन्। सो मेसिनको 2 वर्षपछिको विक्रय मूल्य पत्ता लगाउनु छन्। उक्त मेसिन बिक्री गर्दा भएको कुल नाफा वा नोक्सान प्रतिशतमा के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर हेर्नुहोस्, मेसिनको सुरुको मूल्य हामी यहाँनिर के बुझ्छौँ? भी जिरोको मतलब 80,000। बेचारा कति वर्षको लागि? 2 वर्षको लागि। वार्षिक कति प्रतिशतका दरले मिश्र ह्रास दर छन्? 20% छ भने। अब ए नम्बरको यो भी जिरो are प्रतिशत र यो टी दिएको छ भने यो भिटी भी जिरो र आर प्रतिशतलाई टी को रूपमा व्यक्त गर्नु छ भने यसको मतलब भिटी को यो सूत्र हुन्छ बराबर यो V zero 1 minus R by 100 को पावर यो कति? टी। यसको एन्सर है यो। बी नम्बरमा सो मेसिनको 2 वर्ष पछिको विक्रय मूल्य, त सो मेसिनको 2 वर्ष पछिको विक्रय मूल्यको मतलब यो यसको यो सूत्र युज गर्नुहोस्। भी जिरोको मतलब मेसिनको सुरुको मूल्य बेचारा 80,000, 1 माइनस रेट यसको कति हो? 20, यानि ह्रास दर है, बाई 100, टी कति वर्ष? 2 वर्ष। अब यहाँ 1 छ, माइनस छ भने 100बाट 20 घटाइदिनुहोस्। 100बाट 20 घटाइदियो भने कति? 80 बाई 100 को पावर यो कति भयो? 2 हो। अब यहाँनिर हेर्नुहोस् त, 100ले यसमा डिभाइड गर्ने 0 पोइन्ट यो कति हुन्छ? 8 को पावर यो 2, यसलाई मल्टिप्लाई गर्नुहोस्। 0.8 इन्टु 0 पोइन्ट यो कति? 8, गुणन गरिदिनुहोस्। यानि 80,000मा 0.8 इन्टु 0.8ले के गर्नु छन्? गुणन गर्नु छन् है। 51,200 आयो मेसिनको मूल्य। यानि 2 वर्षपछि उक्त मेसिन कतिमा बिक्री गरेको छ? 51,200मा। तर 2 वर्षमा उसले कति कमाएको छ? 30,000। त यहाँनिर निकाल्नुहोस् जम्मा यसको विक्रय मूल्य, जम्मा बी मूल्य। त सुरु यहाँनिर त बिक्री गरे कति? 51,000, यो कति? 200 प्लस बेचारा उसले आम्दानी कति गरेको छ 2 वर्षमा? 30,000। यो 30,000 एड गरिदिनुहोस्, कति भइहाल्छ नि यो? कति हुन्छ? 81,200। त अब यहाँनिर हेर्नु त, मेसिन सुरुमा कतिमा किनेको? 80,000मा। अन्तमा उसले कतिमा बिक्री गरेको छन्? 81,200मा।
त नाफा भयो कि नोक्सान? नाफा। त्यहाँबाट नाफा निकाल्नुहोस्। नाफा रकम बेचारा यो विक्रय मूल्यबाट यो बेचारी क्रय मूल्यलाई के गर्ने? घटाइदिने है। बेचारा यहाँनिर कति हो? 81,200 माइनस क्रय मूल्य यहाँनिर कति दिएको छ? 80,000। अब यो घटाइदियो भने यो कति? 1200 भयो। अब यहाँनिर प्रश्नले के भनेको छ? नाफा वा नोक्सान प्रतिशतमा निकाल्नु छ। त यहाँनिर नाफा निकालिसके नाफा प्रतिशत निकालिदिनुहोस्। नाफा प्रतिशत, त नाफा प्रतिशतको मतलब वास्तविक नाफा यानि नाफा रकम बाई कुन रकममा नाफा हुन्छन्? किनेको मूल्यबाट नाफा हुन्छन्, हो कि होइन? यसको मतलब क्रय मूल्य प्रतिशतमा लगाउनु छन्, चेला कतिले गुणन गरिदिनुहोस्? 100%ले। नाफा रकम कति निकालेको? 1200। क्रय मूल्य यसको कति हो? 80,000। गुणा यो कति? 100%। काटिदिनुहोस्, दुईटा जिरो दुईटा जिरो, यो दुईटा जिरो दुईटा जिरो, 12 बाई कति भयो? 8। डिभाइड गरिदिनुहोस् है। 1 पोइन्ट कति पर्सेन्ट आयो? यानि उसले कति प्रतिशत नाफा कमाएका छन्? 1.5% है। यो यसको यो सजिलो, छोटो, मिठो र राम्रो तरिका सिक्नुहोस् र सिकाउनुहोस् र मेहनत गर्नुहोस् है। कागको रङ्ग कोइली जस्तो हुन सक्छ, तर कोइलीको स्वर जस्तो कागको स्वर कहिले पनि हुन सक्दैन। त्यसकारण राम्रोको सङ्गत गर्यो भने हामी राम्रो बन्छौँ, गलतको सङ्गत गर्यो भने परिणाम जहिले पनि गलत नै आउने गर्छन् है। एकजना व्यापारीले अस्ट्रेलियन डलर एक बराबर नेपाली रुपैयाँ 80 को दरमा 3,56,000 को केही डलर साटेछन्। 5 दिनपछि अस्ट्रेलियन डलरको तुलनामा नेपाली मुद्रा 2% अघि मूल्यन भएछन्। अघि मूल्यनको अर्थ थाहा छ? बढ्नु कि घट्नु? घट्नु है। 2%ले के छन्? घटेछन् है। उक्त दिनमा उनले आफूसँग भएको अस्ट्रेलियन डलर पुनः नेपाली मुद्रामा साटेछन्। ए नम्बरमा उनले 3,56,000सँग कति अस्ट्रेलियन डलर साटेछन् पत्ता लगाउनुहोस्। नेपाली मुद्रामा भएको अघिमूल्यन पछि अस्ट्रेलियन डलर साट्दा व्यापारीले कति नेपाली रुपियाँ प्राप्त गरे निकाल्नुहोस्। उनको नाफा वा नोक्सान रकम पत्ता लगाउनुहोस्। यानि यस कारोबारमा उसलाई नाफा भएको छ कि नोक्सान भएको छ त्यो के गर्नुहुन्छ? पत्ता लगाउनुहुन्छ। एक अस्ट्रेलियन डलर बराबर कति नेपाली रुपियाँ छन्? 80 रुपियाँ छन् है। र व्यापारीसँग जम्मा नेपाली रुपियाँ कति हो? 3,56,000 छ। त यो 3,56,000लाई केमा चेन्ज गर्नु छन्? अस्ट्रेलियन डलरमा। केमा चेन्ज गर्नु छन्? अस्ट्रेलियन डलरमा। त यो प्रति डलरको जुन यो मूल्य जुन छ नि, जम्मा नेपाली रुपियाँमा लगेर के गर्नुहोस्? भाग गरिदिनुहोस्। भाग गरिसकेपछि निस्केको जुन रुपियाँ, निस्केको जुन रकम जुन हुन्छ नि, त्यो डलरमा निस्किन्छ। केमा निस्किन्छन्? डलरमा। त यसलाई यसरी लेख्नुहोस्, अस्ट्रेलियन डलर बराबर जम्मा नेपाली रुपैयाँ बार नेपाली रुपियाँ यो कति, यानि प्रति डलरको मूल्य कति दिएको छन्? 80ले यसमा के गर्ने? भाग गर्नु होला है। त जम्मा नेपाली रुपैयाँ बेचारा 3,56,000 बाई कति? 80। 80ले भाग गरिदिनुहोस्, 44 50। यति हामीले के प्राप्त गर्यो? Australian dollar. Australian dollar कतिको? 3 लाख, यानि हामीसँग नेपाली रुपियाँ 3,56,000 छ भने त्यो अस्ट्रेलियन डलर कति हुन्छन्? त्यो 4,450 को बराबर हुन्छन्। फेरि आउनुहोस् बी नम्बरमा। बी नम्बरमा यहाँनिर के भनेको छ? नेपाली मुद्रामा अघिमूल्यन। त अघिमूल्यन कति प्रतिशतले छन्? अघिमूल्यन कति प्रतिशतले घटेको छ? 2%ले। 2%ले घट्यो भने नेपाली रुपैयाँ कति हुन्छ? त यहाँनिर लेख्नुहोस्, यहाँ यही नै हो, एक अस्ट्रेलियन डलर बराबर नेपाली रुपियाँ कति हो? 80। त यहाँनिर निकाल्नुहोस्, एक अस्ट्रेलियन डलर बराबर नेपाली रुपियाँ यहाँनिर कति हो? 80। त अघि मूल्यनको मतलब घट्छन्, 80 माइनस 80 को कति पर्सेन्ट? बेचारा 2% बुझ्नु होला। लाइक कमेन्ट सेयर पनि गर्नुहोला। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोला। मुस्कुराएर गुनगुनाएर तेरिका। 80 माइनस यो कति भयो? 80 गुणा 2 बाई कति? कुनै तकलिफ छ? छैन। यो जिरो जिरो कट्छ, 2 पञ्चे 10, यानि 80 माइनस 8 बाई कति? 5। 8मा 5ले भाग गरिदियो। कुनै दर्द पीडा? 1.66।
1.6, यानि 5 एकाइ 5, 5 6 30। ठिक। अब यसलाई के गर्नुहोस्? घटाइदिनुहोस्। यानि नेपाली रुपैयाँ 2%ले घट्यो भने कति भयो? 78 रुपैयाँ कति? 4 पैसा। अब फेरि त्यही दिन उसले के गरेको छन्? अस्ट्रेलियन डलर साट्दा व्यापारीले कति नेपाली रुपियाँ प्राप्त गर्छन् है? त अस्ट्रेलियन डलर उसँग कति रहेको छ? कति? 4450। अब यसलाई केमा चेन्ज गर्नु छ? नेपाली रुपियाँमा। त यहाँनिर लेख्ने नेपाली रुपियाँ बराबर यहाँनिर हेर्नु त 1 डलर बराबर 78 रुपैयाँ 40 पैसा छ भने यो 4450 डलर बराबर यो अस्ट्रेलियन डलर बराबर कति? यानि दुवैलाई एक आपसमा के गर्ने? हिरोको जस्तो के गर्ने? गुणन गर्नु होला। यहाँबाट निस्केको रकम जुन हुन्छ नि त्यो कुन रकम निस्किन्छन्? नेपाली रुपैयाँ निस्किन्छन् है। 3,48,800, 3,48,880 भयो है। अब प्रश्नले के भनेको छ नि, यो त बी नम्बरको एन्सर हामीले निकाल्यौँ। सी नम्बरमा यहाँनिर के भनेको छन् कि नेपाली मुद्रामा यो सी नम्बरमा नाफा वा नोक्सान भयो। त सुरुमा उसँग कति थियो? 3,56,000। त्यस पछाडि उसले कति प्राप्त गर्यो? 3,48,800 कति। त सुरुको रकम भन्दा अहिलेको रकम बढेको छ कि घटेको छ? घटेको छ। यो कन्डिसनमा हामीले के बुझ्ने? के बुझ्ने? नोक्सान बुझ्नु पर्यो। के बुझ्नु पर्यो? नोक्सान। त्यहाँबाट निकाल्ने नोक्सान रकम, नोक्सान रकम। त बेचारा के गर्नु होला? यो 3,56,000बाट 3,48,880 खुरुखुरु घटाउनुहोस् है। घटाइदियो भने 7,100 कति हुन्छन्? 20। यसरी के गर्नुहोस्? बनाउनुहोस्। राम्ररी ध्यान दिएर के गर्नुहोस्? सिक्नुहोस् र चैत 19 गते राम्रोसँग लेखेर आउनुहोस्। त्यसमै हामी के गर्न सक्छौँ? राम्रो गर्न सक्छौँ। भ्याक्तोको जस्तो बन्न चाहिँ प्रयास नगर्नुहोस् है। एकचोटि बाहिर निस्केर हेर्नुहोस् संसार के हो, त्यसपछि थाहा लाग्छन् कि वास्तवमा हामीलाई के गर्नुपर्ने हो र के नगर्नुपर्ने हो। एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल 64 सेन्टिमिटर स्क्वायर र त्यसको उचाइ यानि पिरामिडको उचाइ 3 सेन्टिमिटर छ। वर्ग आधार भएको एउटा पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र के गर्नु छन्? लेख्नु छन्। उक्त पिरामिडको आधार भुजाको लम्बाइ पत्ता लगाउनु छन्। उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर प्रश्न अनुसार है पिरामिडको आधारको क्षेत्रफल यहाँनिर कति दिएको छ? 64 सेन्टिमिटर स्क्वायर दिएको छन् र पिरामिडको उचाइ एच बराबर कति सेन्टिमिटर? 3 सेन्टिमिटर दिएको छन्। प्रश्न नम्बर 1 मा पिरामिडको यानि वर्ग आधार भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल भनेको छन्। यहाँनिर लेख्ने पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छ? 2AL हुन्छन् है। अब यहाँनिर उक्त पिरामिडको आधार भुजाको लम्बाइ त कहाँबाट निकाल्ने? यो पिरामिडको आधारको क्षेत्रफलबाट हामी आधार भुजाको लम्बाइ हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। यानि वर्ग आधार भएको जुन पिरामिड जुन छ नि त्यसको आधार कस्तो हुन्छ? वर्गाकार हुन्छ। त वर्गको क्षेत्रफलको मतलब भुजाको स्क्वायर, त यसको भुजालाई ए मानिदिनुहोस्, ए स्क्वायर गरिदिनुहोस्। त ए स्क्वायर बराबर हामी यहाँनिर कति गर्छौँ? 64। त ए को स्क्वायर बराबर 8 को हामी के गर्ने? स्क्वायर गर्ने। यानि वर्ग आधार पावर इक्वल छ भने बेस यसको के हुन्छ? बराबर। त यानि पिरामिडको आधार भुजाको लम्बाइ कति सेन्टिमिटर? 8 सेन्टिमिटर। यसलाई यसरी लेख्नुहोस्, आधार भुजाको लम्बाइ ए बराबर कति सेन्टिमिटर हुने भयो? 8 सेन्टिमिटर। बेचारी यसको यही एन्सर हो। सी नम्बरमा आउनुहोस्। यहाँनिर के भनेको छन्? पिरामिडको पुरा सतहको क्षेत्रफल, total surface area of pyramid है। पिरामिडको पुरा सतहको क्षेत्रफल, total surface area of pyramid बराबर यसको सूत्र हुन्छ ए स्क्वायर प्लस यो कति? 2AL। हामीसँग ए छँदैछन्, एल को मान छ छैन, त एल को मान हामी कहाँबाट निकाल्ने? कहाँबाट हामी निकाल्छौँ? यो यहाँबाट। यानि पिरामिडको छर्के उचाइ एल बराबर यहाँनिर कति हुन्छ? Root under H square plus A square by कति हो? यो सूत्र के गर्नुहोस्? प्रयोग गर्नुहोस्। सिम्पलै हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है।
एचको मतलब हुन्छ नि हाइट अफ पिरामिड। त हाइट अफ पिरामिडको मतलब यहाँनिर कति? 3। त 3 को स्क्वायर गरिदिनुहोस्, दर्द पीडा नमानिकन। ए को मतलब यहाँनिर कति हो? 8 छन्, 8 को स्क्वायर गरिदिनुहोस् बेचारा बाई कति गर्नुहोस्? 4, 3 तिहाई 9, 8 टाई 64 बाई 4, 4ले डिभाइड गरिदिने। 9 प्लस कति भयो? 16, 16 9 कति हुन्छ? बेचारा 25। यसको स्क्वायर रुट कति भयो? 5 सेन्टिमिटर। जब यो स्लेन्ट हाइट निकालिसकेपछि यसको सूत्र यही युज गरिदिनुहोस्, टिएसए बराबर कति सिम्पल हुने भयो? ए स्क्वायर प्लस यो कति? 2एल, जहाँ ए स्क्वायरको मतलब हुन्छ नि एरिया अफ बेस, वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल। त्यही नै यो 64 हो। कि त यहाँनिर 8 राखिदियो भने 8 को स्क्वायर गरिदिनु, छैन भने सिधै 64 राखिदियो भने 8 को स्क्वायर गर्नु कुनै जरुरी छैन है। त मैले यहाँनिर 8 राखिदिएँ है, दर्द पीडा नमान्नुहोस्। 2 इन्टु फेरि एको ठाउँमा 8 र यो सेलेन्ट हाइट कति हो? 5 हो, 64 भयो। यहाँनिर जोड्नुहोस्, यो गुणन गर्नुहोस्, 8 दुना 16, 16 पञ्चे 80, एड गरिदियो भने कति भइहाल्छन्? 8 6 14, 144 सेन्टिमिटर स्क्वायर जुन छ नि निस्केको पिरामिडको पुरा सतहको क्षेत्रफल भयो। यसरी के गर्नुहोस्? बनाउनुहोस्, सुखमै रमाउनुहोस्। दुःख आएपछि अलिकति के गर्नुहोस्? महसुस गर्नुहोस् कि वास्तवमा मैले कहाँनिर गल्ती गरेको थिएँ, त्यसलाई सुधार्नुहोस्। फेरि सुखमै आएर हामी के गर्ने गर्छौँ? झुम्ने गर्छौँ है। राम्रो बन्नुहोस् र राम्रोको परिचय के गर्नुहोस्? दिनुहोस् है। चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन्। बेलनाको उचाइ 35 सेन्टिमिटर, सोलीको उचाइ 21 सेन्टिमिटर र सोलीको आधारको अर्धव्यास 7 सेन्टिमिटर छन्। सोलीको आधारको अर्धव्यास र छर्के उचाइ दिएको छ भने यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। Total surface area of cone है। उक्त ठोस वस्तुको आयतन यानि यसको पुरा आयतन कति हो पत्ता लगाउनु छन्। बेलनाकार भागको आयतन सोली भागको आयतन भन्दा कति गुणा बढी छन् यानि पत्ता लगाउ, यानि तुलना गर्नु छन् है। त पहिला यहाँनिर हेर्नुहोस् है, बेलनाको उचाइ यहाँनिर कति सेन्टिमिटर? 35 सेन्टिमिटर। यहाँनिर H1 जनाइदिनुहोस्, यो सिलिन्डर, यो सोली र यो सोलीको हाइट 21 सेन्टिमिटर, यसलाई H2 ले जनाइदिनुहोस् र यो दुइटैको अर्धव्यास कति सेन्टिमिटर? 7 सेन्टिमिटर छ भने यहाँनिर यो आधारको अर्धव्यास सोलीको र छर्के उचाइ दिएको छ भने यो कन्डिसनमा यसको टोटल सर्फेस एरिया निकाल्ने यो सूत्र हुन्छन् पाई आर आर प्लस यो कति? यल। सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर स्क्वायर लेख्नुहोस्, यसको एन्सर यही हो है। ठोस वस्तुको पुरा आयतन निकाल्नु छ त्यो यानि यो बेलनाको आयतन त्यसपछि यो कोनको आयतन दुइटैलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। त बेलनाको आयतनको सूत्र हुन्छ पाई आर स्क्वायर, यो कति? यहाँनिर H1 मानेका छ भने H1 मानिदिनुहोस्, 1 बाई are, यो सोलीको हुन्छ 1/3 पाई आर स्क्वायर, यहाँनिर H2 छ भने यहाँनिर के गर्नुहोस्? H2। अब क्यालकुलेसन गर्नुहोस् हिरोको जस्तो यहाँबाट त हामी पाई आर स्क्वायर कमन झिक्न सक्छौँ, पाई आर स्क्वायर कमन झिकिदिनुहोस्। त यहाँनिर बाँकी कति? H1 plus 1/3, यहाँनिर कति? H2। पाईको मान लगभग कति राखिदिनुहोस्? 22 बाई कति? 7। आर को मान यहाँनिर कति हो? 7 हो। त यहाँ त आर को स्क्वायर छ नि त 7लाई दुईचोटि रिपिट गरिदिनुहोस्। H1 को मतलब यो सिलिन्डरको हाइट यानि बेलनाको 35 प्लस 1/3 इन्टु H2 को हाइट कति हो? 21। अब क्यालकुलेसन गरिदिनुहोस्। यो 7 7 के हुन्छन्? क्यान्सल हुन्छन् है, काटिदिनुहोस्। यो 22 गुणा यहाँनिर के लेख्नुहोस्? 7 लेख्नुहोस्। त्यसपछि यो 35 प्लस 3ले यसमा डिभाइड गर्न सक्छौ, 3 सते 21, 7 भयो। त्यहाँनिर यो 7 लेखिदिनुहोस्। यो 7 दुना 14, 7 दुना 14 एक यो कति? 15, 154 गुणा 35 7 कति हुन्छन्? 7 5 12 यानि 42 हुन्छन्। बेचारा 154मा कतिमा? 154मा कतिले गुणन गरिदिनुहोस्? 42ले गुणन गर्नुहोस्। दुख दर्द पीडा नमानिकन कतिले गुणन गर्ने? 154मा 42ले है। तेरिके जियान हो गेलो। सेन्टिमिटर क्युब यसको एन्सर यही हो, यानि 6468 यो सेन्टिमिटर क्युब जुन छ नि दिएको ठोस वस्तुको यो पुरा आयतन हो। सी नम्बरको प्रश्न बुझ्नुहोस्। यहाँनिर भनेको छन् कति गुणा बढी छ भने दुईटैलाई तुलना यसरी गर्नुहोस्। यानि यो V1 को मतलब यहाँनिर बुझ्नु होला बेलनाको आयतन, V2 को मतलब बुझ्नु होला सोलीको आयतन। क्लियर? अब यो तुलना भनेको छ नि यसलाई यसरी लेख्नुहोस्, V1 by हामी कसरी लेख्छौँ? V2। त V1 को अर्थ यहाँनिर बेलनाको आयतनको सूत्र कति हुन्छ? पाई आर स्क्वायर H1 र सोलीको V2 हो 1/3 पाई आर स्क्वायर, यसलाई कति गरिदिनुहोस्? H2।
पाई आर स्क्वायर यहाँनिर यो कति? H2। त यो दुवै त कट छ नि हिरोको जस्तो है। माथि कति बाँकी भयो? H1। तल यहाँनिर 1/3 कति बाँकी भयो? H2। H1 को मतलब बेलनाको हाइट, त बेलनाको हाइट यहाँनिर कति? 35। 1/3 इन्टु H2 को मतलब यो सोलीको हाइट कति? 21। बेचारा 3ले यसमा भाग गरिदिनुहोस्, 3 सते 21, 35 बाई कति भयो? 7। 7ले भाग गरिदिनुहोस्, यो कति भयो? 5। यसको मतलब यहाँनिर यो V1 by हामी कति निकालेको? V2। Cross गुणन गरिदिनुहोस् है। त V1 बराबर यो 5, यो कति? V2। यानि यो सोलीको आयतन भन्दा 5 गुणा कसको आयतन बढी छन्? बेलनाको। त यो V2 को मतलब यहाँनिर लेख्नु होला 5 इन्टु यो सोलीको आयतन, सोलीको आयतन। र यो V1 को अर्थ भयो बेलनाको आयतन, बेलनाको आयतन। यहाँनिर हेर्नुहोस्, यही नै निकाल्नु थियो है। यो V2 को मतलब हामी यहाँनिर के बुझ्ने? यो सोलीको आयतन यानि यो बेलनाको आयतन है। यानि सोलीको आयतन भन्दा कति गुणा रहेको छन् बेलनाको आयतन? 5 गुणा। त्यही तुलना गर्नु थियो, 5 गुणाले यो के छन्? बढी छन् है। यसको एन्सर यही हो है। यो यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है। सिक्नुहोस् र सिकाउनुहोस्, हतार नगर्नुहोस् है। राम्रो के गर्नुहोस्? प्रस्तुतिकरण गर्नुहोस्। हामी सधैँभरि राम्रो बन्नेछौँ।